हाय, आज म पहाडको चुचुरोमा शानदार माहौलमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ यो पुरानो घरहरू, यो ढुङ्गाले छाएका घरहरू, जसमा यी आँगनमा मकै सुकाएको अवस्था अनि यो पारीको एउटा सुन्दर दृश्य देख्न सक्नुहुन्छ। यहाँ अलि उखु बारी, यो सबै नस्पातीका रुखहरू, त्यसपछि अगाडि गएर यो तरकारीको लागि इस्कुस पर्याप्त मात्रामा लागेको अवस्था हेर्न सक्नुहुन्छ। पहाडमा बस्न मन गर्ने र पहाडमा घर भएका मान्छेहरूलाई तरकारी किन्नुको कुनै खाँचो पर्दैन। तरकारीहरू प्रशस्त मात्रामा एकचोटि लगाएपछि धेरै वर्षको लागि तरकारीको व्यवस्था हुने गर्छ। यो हेर्न सक्नुहुन्छ पुरा यो आरुको रुखमा इस्कुस पुरा बेरिएको छ। यो पहाडको हरियाली, यिनी हिमालका टाकुराहरू साथमा। अब यहाँ गाउँले जीवन भनेर यसलाई भनिन सकिन्छ। घाँस काटेर यसरी रुखहरूमा सुकाएर राखेको अवस्था। अनि यो झुसे करेला, यो पनि तरकारीको लागि एउटा राम्रो विकल्प। जताकतै तरकारीहरू, यी झुसे करेलाहरू फलेको अवस्था हामीले देख्न सक्छौँ। यो एकदम अर्ग्यानिक खाद, केमिकल, विकासी मलहरू नहालेको शरीरको लागि लाभदायक तरकारीहरू पहाडमा प्रशस्त मात्रामा पाइन्छ। त्यस्तै यहाँ बेसार यानि हल्दीको खेती हामीले देख्न सक्छौँ। अनि यो फर्सी, अनि यसलाई पिँडालु भनिन्छ हाम्रो मध्य पहाडी क्षेत्रतिर, मध्यपश्चिमतिर यसलाई पिँडालु भनेर भनिन्छ। अब पूर्व पश्चिमतिर यसलाई के भन्छ मलाई त्यति जानकारी भएन। त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ यो फर्सी, हाम्रोतिर यसलाई कबेली भनेर भनिन्छ। रुखभरि यहाँ कबेलीहरू फलेका छन्। अब हेर्न सकिन्छ कति कबेलीहरू फलेका छन्। यो पुरै कबेलीको यस्तो पनि फल्दो रहेछ र लिलै छ। विचित्र तरिकाले यहाँ कबेलीहरू फलेको अवस्था। र यो उखुबारी, यो पहाडमा यो उखु हाम्रोतिर यसलाई कोसेर पनि भनिन्छ। यो हेर्न सक्नुहुन्छ यहाँ। अनि त्यस्तै यहाँ निम्बुहरू कागती फलेको छ प्रशस्त। यो हो पहाडको मनोरम दृश्य, जहाँ यो फर्सी यदि बजारमा गएर किन्ने हो भनेपछि 40-50 रुपियाँ किलो पाइन्छ भनेपछि गाउँघरमा एकचोटि यसलाई अलिकता मेहनत लाग्छ। यो मेहनत गर्ने हो भनेपछि के किन्नु नपर्ने यो स्थिति। यहाँ सबै तपाईँले इस्कुसको झाल र फर्सी यानि कबेलीको झाल तपाईले देख्न सक्नुहुन्छ, जहाँ प्रशस्त मात्रामा लागेको छ। तसर्थ जसको पहाडतिर जग्गा जमिनहरू छन् त्यसलाई नसक्नुहोस् र सक्छ भने बजारतिर हामीले थोरै जग्गामा बस्नुभन्दाखेरि धेरै ठाउँमा हामी बस्न सकिन्छ र आफ्नो जीवनशैलीलाई एकदम स्वस्थ तन्दुरुस्त बनाउँदै आफ्नो जीवन काट्न सकिन्छ। धन्यवाद। यस्तै भिडियोहरू हेर्नुको लागि मलाई फलो गर्नुहोला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद। अरू पनि यस्तै भिडियोहरू लिएर आउनेछु।